नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र यस एडिसनमा हामी बाबा हरभजन सिंहलाई लिएर केही कुराकानी गर्न लागिरहेको छौँ। र हजुरलाई जानकारी भएकै कुरा हो कि प्रत्येक साल 30 अगस्तको दिन बाबा हरभजन सिंहको बर्थडे सिक्किममा भव्य रूपमा पालन गरिँदैछ भने यसपालि पनि बाबा हरभजन सिंहको 78 बर्थडेको उपलक्ष्यमा सिक्किममा उहाँको बर्थडे धुमधामसँग पालन गरिरहेको छ। र जो बाबा हरभजन सिंह हुनुहुन्छ उहाँको बारेमा केही जानकारी र उहाँले के कस्ता इन्डियन आर्मीमा बसेर के देशका निम्ति के कस्ता उहाँले सेवा गर्नुभएको छ भन्ने कुरालाई लिएर हामीले जो सुनिल बाबा हुनुहुन्छ, जो बाबा हरभजन सिंहको दोस्रो अवतार हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
बाबाजी जन्मदेखि नै उहाँको जन्म पाकिस्तानमा भएको। जब बटुवाराको टाइममा उहाँ पन्जाबमा आएर सेटल हुनुभयो। कपुरथला कुक्का तलवन्डी भन्ने जग्गामा उहाँ बासिन्दा उहाँ बस्नुभयो है। त्यसको उपरान्त उहाँ स्कुल क्लास 8सम्म पढ्नुभयो। क्लास 8सम्म पढ्नुहुँदा उहाँको सानोदेखि नै एउटा कस्तो रुचि थियो भने एउटा धार्मिक रुचि थियो उहाँको। अलिकति टाइम पाउँदाखेरि उहाँ अलिकति सुमिरन जबतिर बस्नुहुने। अनि जब उहाँ 19 वर्षको टेक्नुभयो है, 18 पुरा भएर 19 टेक्नुभयो, त्यति बेला चाहिँ अब जलन्धरमा चाहिँ उहाँलाई एउटा भर्ती आउँदाखेरि चाहिँ अब घरको आमाले चाहिँ उहाँलाई भर्तीको लागि पठाउनु भएको। पठाउनु हुँदा चाहिँ उहाँलाई चाहिँ रुचि थिएन आर्मीमा सबसेभन्दा पहिले है। अनि उहाँले यति भन्नुभयो कि म गएर हेर्छु भनेर चाहिँ जानुभएको थियो। अब पहिलेको टाइममा गाडीको सुविस्ता नहुँदाखेरि उहाँ त्यहाँबाट हिँडेर नै जानुभयो। 3 दिनमा आउनुहुँदाखेरि चाहिँ उहाँले नाम लेखाएर म भर्ती भएँ 23 पन्जाब रेजिमेन्टमा, म चाहिँ अब ड्युटीको लागि जान्छु, ट्रेनिङको लागि भनेर चाहिँ उहाँ जलन्धरदेखि चाहिँ उहाँ निक्लिनु भयो ट्रेनिङको लागि।
हजुर, कुन चाहिँ सालमा भर्ती हुनुभयो?
त्यो चाहिँ उहाँ चाहिँ भर्ती जन्म चाहिँ 1946मा चाहिँ उहाँको जन्म भएको है। 1946मा उहाँको जन्म भएको हो। अनि उहाँको भर्ती चाहिँ 1966मा चाहिँ उहाँको 23 पन्जाबमा उहाँले ट्रेनिङ सुरुवात गर्नुभएको है। सुरुवात गरेर उहाँ 23 पन्जाबमा ट्रेनिङ सकेर चाहिँ उहाँ डाइरेक्ट फर्स्ट पोस्टिङै उहाँको सिक्किम 17 माइलमा भएको है। उहाँले 17 माइलमा ड्युटी गर्नुभयो, एक वर्ष त्यहाँ गर्नुभएपछि फर्स्ट पोस्टिङ घर जानुभयो। घरमा गइसक्नु भएपछि उहाँलाई अलिकति अब एउटा जिम्मेवार आइसकेपछि एउटा म्यारिडको पनि बात चल्छ है। म्यारिडको लागि कुरा चल्दाखेरि उहाँ मान्नुभएको थिएन, तर घरको फोर्सले उहाँको मग्नी भयो। तर मग्नी भएर उहाँ तुरुन्तै यता ड्युटी आउनुभयो। आउनु भइसकेपछि उहाँको 17 माइलबाट चाहिँ डाइरेक्ट माथि तुक्ला ओल्ड मन्दिरमा उहाँको पोस्टिङ भयो 23 पन्जाबको। त्यहाँ पोस्टिङ हुँदाखेरि पनि बाबाजीले चाहिँ के गर्नुहुन्थ्यो भने अलिकति सानो मुभमेन्टमा टाइम पाउँदाखेरि उहाँले सेवा गर्नुहुन्थ्यो। हतियारको भन्दा ज्यादा उहाँले अरूको सेवा गर्नु चाहनुहुन्थ्यो। त्यहाँ पनि गएर चाहिँ उहाँले खच्चरमा पानी लगेर माथि पोस्टमा पुऱ्याउने सेवा गर्नुहुन्थ्यो है। अनि त्यो सेवा गर्नुहुँदाखेरि चाहिँ के गर्नुहुन्थ्यो भने बिहान जस्तो पानी पुऱ्याउनु हुने, अब पहिलेको टाइममा हिउँ ज्यादा परेकोले गर्दाखेरि क्यारोसिन नपुग्दाखेरि अब हिउँ पानीको ट्रबल हुन्थ्यो। त्यति बेला ओल्ड मन्दिरमा बाबाजीले स्वयं एउटा खनेर एउटा अमृत निकाल्नु भएको छ है। अब स्वयं बादमा तपाईँहरूले उयो दर्शन गर्दाखेरि हुन्छ। त्यो चाहिँ आजसम्म पनि त्यो अमृत चाहिँ सुकी माइनस उयसमा नि जामिँदैन, त्यो भरेर नि जान्दैन। त्यो पानी चाहिँ लिएर चाहिँ उहाँले माथि आर्मीहरूलाई आफ्नो रेजिमेन्टमा पुऱ्याउनु, माथि ड्युटीवालाहरूलाई पुऱ्याउनु गर्नुहुन्थ्यो। त्यसको बादमा उहाँले त्यो गर्नुहुँदा हुँदा माथि अब पहिले सिज फायरिङहरू भइबसेकोले गर्दाखेरि अचानक 23 पन्जाब रेजिमेन्टलाई चाहिँ बोर्डर कभर गर्नु भनेर चाहिँ पर्मिसन दिएको हो। त्यति बेला चाहिँ बाबाजीको कमसेकम 40-45को बिचमा ग्रुपमा चाहिँ उहाँ तुक्लाबाट चाहिँ माथि बोर्डरको लागि मुभमेन्ट हुनुभएको। त्यो मुभमेन्ट हुँदाखेरि चाहिँ अब पहिले अक्सिजनको ट्रबल हुँदाखेरि जग्गा जग्गा बिसाउँदै आराम गर्दै जाने उयो थियो। उहाँ चाहिँ जहाँनिर दुई चरण गरेर चाहिँ उहाँ आफ्टरनुनको टाइममा पुग्दाखेरि चाहिँ उहाँले चाहिँ सबै सामानहरू बिसाएर चाहिँ उहाँ समाधिमा बस्नुभयो, ध्यानमा बस्नुभयो। ध्यानमा बस्दाखेरि कस्तो थियो भने उहाँलाई कसैले चलाउनु सक्दैन। उहाँको अफसरले आएर उहाँलाई जगाउँदा पनि नजाग्नु हुँदाखेरि चाहिँ अब माथि बोर्डर सम्हाल्नु आज टाइमिङ अनुसारले सम्हाल्नु जरुरी थियो। त्यसले गर्दा रेजिमेन्ट चाहिँ अलिकति माथि मुभ हुँदाखेरि चाहिँ अचानक हिउँको पहिरो आएर चाहिँ उहाँले चाहिँ समाधि हुनुभयो, उहाँ अल्पी शहीद हुनुभयो। त्यति बेला अब शहीद हुँदाखेरि उहाँको शरीर खोज्नु सकेन है। नखोज्नु सक्दाखेरि त्यसको काफी दिन बादमा उहाँको शरीरहरू नभेट्दाखेरि उहाँलाई भगोरा घोषित गर्यो। उहाँले आफ्नो साथीलाई आएर उहाँले स्वयं एउटा दैलोमा अवास गर्नुहुने, नभेट्दाखेरि चाहिँ लास्टमा सपनामा आएर भन्नुभयो। भन्नुहुँदाखेरि चाहिँ त्यहाँदेखि 2-3 किलोमिटर मुनि त्यो हाट लेकमा चाहिँ उहाँको पगडी, उहाँको युनिफर्म, हतियार सबै भेट्यो है। तर बाबाजीको शरीर चाहिँ त्यति बेला पनि भेटेन। नभेट्दा चाहिँ अलिकति चाहिँ प्रुभ भयो कि हरभजन रहेछ भन्ने। त्यहाँदेखि चाहिँ त्यसको 5 दिन बादमा चाहिँ उहाँको शरीरै आर्मीले आधा कल्चो शरीर भेटेर चाहिँ त्यसलाई संस्कार गरेर अनि चाहिँ बाबाजीलाई चाहिँ एउटा शहीदको घोषित गरिदिनु भयो। तर नि शहीदको घोषित गरेर नि उहाँले हाम्रो सिक्किमको लागि चाहिँ बहुत कुछ गर्नुभएको छ है। अब त्यति बेला चाइनाले अचानक एट्याक गर्दाखेरि उहाँले 6 घन्टा बोर्डरमा सिज फायरिङ सम्हाल्नु भएको छ। त्यो पनि अलरेडी नै आर्मीलाई अगाडि नै उहाँले इन्फर्म गर्नुहुन्छ। उहाँले सपनामा भनेर हुन्छ कि त्यहाँ कसै न कसैलाई सपनामा उहाँले इन्फर्म गर्नुहुन्छ। अब पहिले अल्पिनु भएर 7 वर्ष चाहिँ उहाँले स्वयं सेवा गर्नुभयो। जस्तो एउटा नर्मल मान्छे बसेको महसुस हुन्थ्यो, खाना घट्थ्यो है, अनि यो मुभमेन्ट पूर्ण रूपले भएको है। अल्पिनु भएर 5 वर्ष बादमा चाहिँ बाबाजीलाई घर लिएर जानु थाल्यो। किन बाबाजीले स्वयं भन्नुभयो कि मेरो परिवार छ, मेरो आमा छ, म आमा भेट्नु चाहन्छु भन्नुहुँदाखेरि चाहिँ बाबाजीलाई सिभिल गाडीमा आर्मीको गार्ड, आर्मीको पट्टिबाट पूर्ण सलामी दिएर उहाँलाई घर छुट्टी लिएर जानु थाल्यो। त्यो चाहिँ 14 सेप्टेम्बरदेखि लिएर नोभेम्बरसम्म चाहिँ बाबाजीको छुट्टी जानुहुन्छ। अब अहिले चाहिँ 2006मा चाहिँ बाबाजीको आमा बित्नुभयो। अब आमा उहीँ हुनुहुन्छ है, आमा बित्नुभयो। आमा बित्नु भएपछि चाहिँ अब घरमा परिवार कोही नभएकोले गर्दाखेरि बाबाजीलाई पनि 2006देखि चाहिँ हामीले रिटायर राखेको छ। अब रिटायर बाबाजीलाई त न आर्मीले दिनु सक्छ न कसैले दिनु सक्छ, तर एउटा मुभमेन्ट अनुसारले चाहिँ बाबाजीलाई अहिले रिटायर राखेर चाहिँ माथि ओल्ड बाबा मन्दिरदेखि एउटा ओरिजिनल स्वरूप यहाँ बोजोहरी बाबा मन्दिरमा राखेर त्यहाँनिर चाहिँ हामीले चाहिँ बाबाजीको जन्मदिनको दिन चाहिँ बोजोहरी बाबा मन्दिरबाट एउटा बाबाजीको शुभ यात्रा निकालेर ओल्ड न्यू मन्दिरमा पुऱ्याएर बर्थडेहरू मनाउने है, त्यहाँदेखि माथि ओल्ड मन्दिरसम्म पुग्ने हामीले यो प्रोग्रामहरू सुरुवात गरेको छौँ है। अब यसमा चाहिँ अब सम्पूर्ण सिक्किम जति सिक्किममा हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा अनुरोध छ। अब बाबाजीले यत्रो कुछ गर्नुभएको छ सिक्किमको लागि है, अहिले पनि अल्पिनु भएर अहिले पनि माथि बाबाजीको महसुस हुन्छ है। अब हरजनालाई त महसुस हुने होइन, तर माथि बोर्डरमा कस्तो छ भने माथि नथुलादेखि लिएर गुरुदोङसम्म बाबाजीको पेट्रोलिङ महसुस हुने सबैलाई याद भएको चिज है। तर अब बाबाजीको यो जन्मदिन हाम्रो एउटा सेवा हो कि हामीले भव्य रूपले गर्नु है, उहाँको सेवा बर्थडेमा भाग लिनु है। त्यही कारणले गर्दाखेरि अब सानो सक्दो जति हामीले यही प्रकारले सेवा गरिराखेका छौँ।
हजुर। र बाबाजी 2006मा रिटायर हुनुभएको है, र कुन चाहिँ ऱ्याङ्कमा पुगेर चाहिँ उहाँ रिटायर हुनुभएको होला?
बाबाजीको त भर्ती त सिपाही ऱ्याङ्क हो है, सिपाही ऱ्याङ्कमै उहाँ अल्पिनु भयो है, उहाँको शरीर रहेन। शरीर रहेन तर उहाँलाई एउटा अमरताको रूप पाउनु भएको छ। किन भन्दाखेरि उहाँ मृत्यु हुनु भएर नि उहाँको एउटा पुण्य आत्माले ड्युटी गर्नु भनेको एउटा खेलाइची चिज छैन है, त्यसलाई एउटा अल्पेको दर्जा दिन्छ, एउटा गुरुको एउटा दर्जा पाउनु भएकोले गर्दाखेरि त्यहाँदेखि उहाँको पर्मिसन, उहाँ ड्युटी गर्नु भएकोले गर्दाखेरि उहाँको पर्मिसन मेजरदेखि सरी हवलदारदेखि यता पोस्ट हुँदै हुँदै 2006सम्म चाहिँ हामीले बाबाजीको चाहिँ क्याप्टेन ऱ्याङ्कमा चाहिँ रिटायर राख्नुभएको छ यहाँको सिक्किमको आर्मीपट्टिबाट है। अब उहाँको सेवा त हर रेजिमेन्ट जो पनि आउनुहुन्छ है, 2 वर्षको लागि पूर्ण रूपले सेवा गरेर जानुहुन्छ है। तर अब त्यहाँदेखि यता चाहिँ 23 पन्जाबको चाहिँ हर 2 सालमा आएर उहाँको सलामी दिएर रेजिमेन्ट फर्किनुहुन्छ, सबैजना आउनु हुँदैन, उहाँको सिओ उहाँको 5-10 जना आएर उहाँलाई सलामी चाहिँ दिनुहुन्छ उहाँको रेजिमेन्टकोले। तर अब बाबाजीको सेवा त सबैजना सर्वधर्मको बाबाजी एउटा आर्मीमा हुनुभएकोले सर्वधर्म प्रतीक हुनुहुन्छ है, सबैले त्यहाँ आएर दर्शन गर्नु, सबैले सेवा गर्नु सकिन्छ है। अब त्यो चाहिँ तपाईँहरूलाई एउटा यादै भएको चिज है, भगवान् कसैले देखिँदैन है, एउटा भगवान् भनेको स्वयं एउटा आत्माबाट मान्ने चिज है। बाबाजीलाई पनि कसैले देखिँदैन, टाढोबाट महसुस हुन्छ। अब पहिले पनि बाबाजीलाई गाडीमा राख्दाखेरि ड्राइभरलाई महसुस हुन्थ्यो कि बाबाजी बसेको जस्तो है। अब अहिले हेर्नु भने अहिले हामीले युनिफर्महरू बाबाजीको मुभमेन्ट हुँदैन, किन बाबाजी रिटायर भइसक्नु भयो। अब अहिले मन्दिरतिर पनि अब आर्मीको ड्रेस सँगसँगै एउटा सिभिल ड्रेस राखेको छ, किन रिटायरमेन्ट हो बाबाजीको है। त्यही भएर अब आर्मीमा हुनुहुन्थ्यो त्यसलाई कम्पलसरी एउटा क्याप्टेन ऱ्याङ्कमा रिटायर हुनुभयो, त्यो चाहिँ कम्पलसरी राखेको छ। तर बाबाजीको चाहिँ कस्तो हुन्थ्यो भने अब कहीँ बस्नु हुँदाखेरि मैले अघि नै भने 7 वर्ष चाहिँ बाबाजीले पूर्ण रूपले एउटा मुभमेन्ट गर्नुभएको। त्यति बेला तपाईँले जस्तो एउटा नर्मल मान्छेले युज गर्नुहुन्थ्यो, साबुनदेखि लिएर हर चिज युज हुन्थ्यो। त्यहाँदेखि यता चाहिँ टोटली खाने चिजहरू कम्ती भएको छ है। अब हामीले लङ्गर चढाउँछौँ बाबाजीलाई नाममा, पहिले त्यो पनि घटेर जान्थ्यो पूर्ण, तर अहिले चाहिँ मुभमेन्ट एकदम कम्ती छ त्यसमा। अहिले महसुस हुन्छ कि बाबाजी आएर बस्नुहुन्छ, माथि ड्युटी गर्नुभएको महसुस हुन्छ। माथि नथुलामा जसले अब माथि रुल कस्तो छ भने ड्रिङ्क्स गरेर ड्युटी गर्नु पाउँदैन, जसले ड्रिङ्क्स गरेको छ उहाँहरूलाई थप्पड हिर्काएर उहाँले जगाउनुहुन्छ है। अब त्यो मुभमेन्टहरू अहिलेसम्म भइरहेछ है। अब एउटा स्वयं आत्मा भनेको चिज त कहिले नै मरिँदैन है। त्यस्तै प्रकारले बाबाजी एउटा अल्पिनु भएर पनि सिक्किमको लागि चाहिँ स्वयं उहाँले ड्युटी गरिराख्नु भएको छ है। अब म त उहाँको अवतारी मात्रै हो, तर मेरो त एउटा सेवाको रोल हो है। अब उहाँको गद्दी सम्हालेर उहाँको एउटा जुन चाहिँ कतिवटा हिस्ट्रीहरू अलिकति गल्ती भएको छ है, अब त्यसलाई सुधार्ने काम अब आरामसे गर्छु, तपाईँहरूलाई नै अवश्य इन्फर्म गर्छु है। अब किनभने अब तपाईँहरूको द्वाराबाट अगाडि यो बढाउनु नै एकदमै जरुरत छ। त्यो त बाबाजी अल्पिनु भएर पनि 5 वर्ष, बाबाजी अल्पिनु भएको 5 वर्षदेखि त उहाँलाई छुट्टी लिएर जानु थालेको है। त्यसमा पूर्ण रेकर्डै छ, हाम्रोमा फोटोहरू छ है। अब आर्मीको गार्ड यहाँदेखि बाबाजीको सिभिल गाडी, बाबाजी आर्मी सर्भिस गाडीमा चढ्नु मान्नु भएन, 912 नम्बर गाडी थियो बाबाजीको सर्भिस गाडी, त्यो नि बाबाजीले नै छान्नु भएको, त्यो रेजिमेन्टले छानेको होइन है। त्यो चाहिँ बाबाजीले सपनामा भन्नुभयो, त्यो गाडी खोजी गरेर त्यहाँदेखि उहाँको सेवामा लगाएको थियो है। जब सेप्टेम्बरमा बाबाजीलाई 14 सेप्टेम्बरमा जब छुट्टी लिएर जान्थ्यो, त्यो गाडीलाई प्रिपेयर आर्मी अन्डरमा लिएर त्यहाँदेखि अगाडि बाबाजीको स्कर्ट जान्थ्यो, आर्मीको स्कर्ट जान्थ्यो, दुईजना गार्ड त्यो गाडीमा हुन्थ्यो है। अब सेवाको रूपमा म पनि सँगै हुन्थेँ, किनभने 2006मा 2005देखि चाहिँ अब लास्ट मुभमेन्टले गर्दाखेरि म पनि सँगै जानु परेको थियो है। अब त्यति बेला हाम्रो बाबाजीलाई यहाँबाट आर्मीपट्टिबाट नै पूर्ण मुभमेन्ट गरेर यहाँदेखि सिलगढी लिएर जान्थ्यो है। सिलगढी लगिसकेपछि बाबाजीको ट्रेन बुकिङ अलग्गै हुन्थ्यो। अब ट्रेन बुकिङ भएर उहाँलाई जलन्धर पुऱ्याएर जलन्धरमा उहाँको परिवारहरू, सम्पूर्ण परिवारहरू उहाँको गाउँकोहरूले उहाँलाई welcome गर्थ्यो। त्यहाँदेखि दुईजना गार्डले घरसम्म पुऱ्याएर सलामी दिएर त्यहाँदेखि उनीहरू मुभ हुन्थ्यो। त्यहाँदेखि 2 महिना बादमा फेरि यहाँ जुन चाहिँ गार्ड गएको छ उहाँले नै बाबाजीलाई सलामी दिएर रिपोर्ट गरेर उहाँलाई लिएर आउनु पर्थ्यो। अब त्यसमा पुरा बुकिङदेखि लिएर एउटा महसुस हुनु सबै अनुभव हुन्थ्यो है। तर अब 2006मा चाहिँ अब आमा बित्नु भएकोदेखि चाहिँ, बाबाजीको आमा बित्नु भएकोदेखि उहाँले त्यही भन्नुभएको थियो, मेरो परिवारमा आमा बाहेक अरू कोही पनि त्यस्तो भाइहरू हुनुहुन्छ तर हेड अफ फ्यामिली कोही हुनुहुँदैन, अब ठुलो भनेको बाबाजी हुनुहुन्छ अब है। त्यसले गर्दा परिवारहरूको पनि अहिले बाबाजीलाई यहीँ दर्शन गर्नु आउनुहुन्छ, भेट्नु आउनुहुन्छ परिवारहरू। तर अब बाबाजी चाहिँ सिक्किम छोडेर चाहिँ बाहिर चाहिँ जान्दिनँ भनेर त्यति बेला घोषित गर्नुभएको है। त्यसले गर्दा 2006देखि चाहिँ बाबाजीलाई यहीँ सिक्किममै नथुला बाबा मन्दिरमा उहाँको स्वरूप उयो गरेर सलामी दिएर ओरिजिनल फोटो चाहिँ यहाँ बोजूहारी बाबा मन्दिरबाट सेवाको रूपमा हामीले एउटा यात्रा निकाल्छौँ। अब अहिले सिक्किममा बाबाजीको अब अहिले मुभमेन्ट स्टार्ट भयो। अब बाबाजी सेप्टेम्बर आउनु आँट्यो कि सेप्टेम्बर 14 भन्दा अगाडि नै हाई बोर्डर सेक्युरिटीको लागि यहाँबाट तैनात गर्छ, ट्याङ्कदेखि लिएर यताउता 2 महिनाको लागि पुरा कभर गर्छ है। अब त्यति बेला चाहिँ कस्तो पहिलेदेखि बाबाजी नहुँदाखेरि बाबाजीको जग्गामा चाहिँ अब अहिले बाबाजी जब ड्युटीमा हुनुहुन्छ त्यति माथि ड्युटीमा त्यति डर हुँदैन है। जब बाबाजी छुट्टी जानुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अब पूर्ण आर्मी तैनात गरेर हर आर्टिलिटी फेसिलिटीहरू माथि राखेको हुन्छ कि स्वयं बाबाजी हुनुहुँदैन भनेर है। अब अहिले हामीले छुट्टी त लिएर जान्दैनौँ, तर आर्मीको श्रद्धामा त्यही छ कि त्यो टाइम हामीले नलगे भने बाबाजी त स्वयं हुनुहुन्छ, उहाँ त जानै हुन्छ भन्ने एउटा रुल बसेको छ है। त्यसले गर्दाखेरि अब माथि कमसेकम भनेर साध्य छैन कि कति रेजिमेन्ट लाग्छ भनेर है। अब माथि एरिया चाहिँ अब एक्सर्साइज टिमहरू आउँछ, पूर्ण अहिले ट्रेनिङ सेन्टर जस्तो गर्छ। बाबाजी नहुँदाखेरि चाहिँ पुरै कभर गरेर राखेको हुन्छ अहिले चाहिँ। त्यो चाहिँ सत्य हो। अब तपाईँहरूलाई यकिन छैन अब सिक्किम माथि नथुला कुन चाहिँ टाढो हो है, तपाईँहरू गएर दर्शन गर्दाखेरि भयो, त्यो मुभमेन्टहरू हेर्दा भयो, जो माथि गएर हेर्नुहुन्छ उहाँहरूलाई पूर्ण एहसास हुन्छ कि स्वयं बाबाजी चाहिँ हुनुहुन्थ्यो, उहाँले चाहिँ गर्नुभएको रहेछ भनेर। अब मैले यहाँबाट भन्नु भन्दाखेरि तपाईँहरू गएर माथि अनुभव गर्नुहोस्, हाम्रो सिक्किममा यस्तो यस्तो जग्गा छ जुन चाहिँ हामी पुगेर पुग्नु सकेको छैनौँ है। अब त्यही कारणले अब मैले पनि बाबाजीको प्रचार यसरी गर्नु खोजेको कारण किनभने कतिजनालाई याद छैन बाबाजीको बारेमा। हाम्रो सिक्किममा यत्रो कुछ भएको छ र हाम्रो बाबा हरभजन सिंहले सिक्किमको लागि यत्रो कुछ गरेर बस्नुभएको छ र उहाँको बारेमा याद छैन है। तर मेरो फर्ज हो, म एउटा गद्दीमा एउटा अवतारी भएकोले गर्दाखेरि उहाँको प्रचार अब गाउँबाट मैले सुरुवात गरेको छु त सम्पूर्ण सिक्किमवासीकोमा यो उयोहरू पुग्छ है। 30 अगस्तको दिन अब तपाईँ आफैले नै अनुभव गर्दा हुन्छ कि बाबाजीको मुभमेन्ट चाहिँ अब डिफेन्सले चाहिँ कतिको मान्छ है। जति हामी सिभिलियनले मान्दैनौँ त्योभन्दा 10 गुणा ज्यादा चाहिँ डिफेन्सले मान्छ। तपाईँ आफैले नै नोट गर्नुहोस्, माथि मन्दिरमा आर्मी बिना सलामी त्यो गाडी क्रस गर्दैन है। स्वयं उहाँहरूले भन्नुहुन्छ कि बाबाजी स्वयं हुनुहुन्छ, यो क्रस त्यतिकै गयो भने गाडी केही न केही एक्सिडेन्ट हुन्छै हुन्छ। अब त्यो घटितहरू पहिले खुब भइसकेको छ, तर एउटा उहाँले त स्वयं कसैलाई दुःख दिनु हुँदैन। तर अब जसले मनमा अलिकति उल्टा सोच लिन्छ, एउटा भगवान् एउटा आत्मामाथि विश्वास गर्दैन है, त्यसको लागि स्वयं केही न केही पनिसमेन्ट त आफैलाई घटित त हुन्छै हुन्छ है। त्यस्तै हिसाबले अब बाबाजीको साक्षात हुनुहुन्छ भनेर त्यो त माथि गएर जसले दर्शन गर्नुहुन्छ उहाँहरूलाई नै अनुभव भइहाल्छ त्यो।
र प्रत्येक वर्ष 30 अगस्तको दिन है बाबा हरभजन सिंहको बर्थडे हो होइन।
हजुर।
र यसपालि पनि 78 बर्थडे पालन गरिँदैछ है, कस्तो प्रकारले पालन गरिँदैछ होला यसको बारेमा भन्नुहोस्।
अब यसमा बाबाजीको बर्थडे मान्ने क्षमता त हाम्रोमा केही पनि छैन कि बाबाजी स्वयं एउटा हुनुहुन्छ। अब उहाँको जग्गामा अब म एउटा सेकेन्डमा अवतारी भएकोले गर्दाखेरि उहाँको सानो सक्दो जति बर्थडे सेलिब्रेसन अब माथि त आर्मीको तर्फबाट भव्य रूपले गरिन्छ है, तर अब सिक्किमको गाउँमा भएकोले गर्दाखेरि मान्नु नसक्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ 29 तारिक राखेको छु, किन गाउँको लागि पनि मैले कुछ गर्नु पऱ्यो है। त्यसले गर्दाखेरि 29 तारिक यहाँ मानेर 30 तारिक चाहिँ हामीले यहाँबाट रेली बिहान 7 बजी निकाल्छौँ। बाबाजीको जुन चाहिँ ओरिजिनल स्वरूप हुनुहुन्छ उहाँलाई गाडीमा राखेर है यहाँबाट हामीले एरिया एमएलएहरू जो पनि गेस्टहरू हुनुहुन्छ उहाँहरूकोबाट सुरुवात गरेर यहाँबाट चाहिँ हामी माथि न्यू मन्दिरको लागि निक्लिन्छौँ। न्यू मन्दिरमा चाहिँ हाम्रो 9:30को प्रोग्राम हुन्छ, किन आर्मीको हाई लेभलको सबै आउनुहुन्छ, डिफेन्सको, बिआरओको। यसपालि पोहोरदेखि चाहिँ हामीले अलिकति हाम्रो सिक्किममा हुनुहुन्छ त अलिक सिक्किमको अलिकति ठुल्ठुलो पोस्टहरू पनि आएर मानिदिनुहुन्छ भनेर इन्भाइट गर्ने उयो गरेको छौँ है। अब सबैले मौका पाओस्, किनभने बाबाजीले त सिर्फ आर्मीलाई मात्रै गर्नुभएको छैन त सिक्किम सम्पूर्णलाई एउटा सुरक्षा गर्नुभएको छ नि। हाम्रो पनि फर्ज हो कि उहाँहरूलाई एउटा यत्रो ठुलो शुभ उयसमा भाग दिउँ भन्ने है। त्यसले गर्दाखेरि हामी यसपालि पनि हामी भोलि 30 तारिक भोलि हो, भोलिको दिन हामी रेली निक्लेर अब हाम्रो एरिया एमएलए उताको एमएलएहरू है जतिजना हाम्रो सक्दो जति अब कमिटीबाट जो जसलाई सक्यो है त्यही अनुसारले गरेर 9:30मा चाहिँ हामी न्यू मन्दिरमा बाबाजीको बर्थडे मनाउँछौँ है। अब ओल्ड मन्दिरमा चाहिँ हाम्रो म्याक्सिमम् 10 10:30 चाहिँ हुन्छ होला।